दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामी सँगै रहन भने नबिर्सनुहोस्। संसदमा प्रतिपक्षी दल र सत्तापक्ष बीच निकै ठुलो जुहारी भएको छ। राजतन्त्रका पक्षधरहरू यतिखेर सडकमा उत्रिँदा संसदमा राजतन्त्रको पनि बहस सुरु भएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तत जोगियो डा तोसीमा कार्कीको सांसद पद, यसबारेमा विशेष जानकारी। गगन कुमार थापाले लगाए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर यस्ता आरोप। प्रधानमन्त्री ओलीले भने देशलाई पछाडि होइन अब अगाडि बढाउने हो, राजा फर्किने सपना नदेखे हुन्छ। ज्ञानेन्द्र मूर्ति गैँडाको खान निर्यात गरेर हिरोइन आयात गर्ने कुख्यात व्यापारी भएको मन्त्रीहरूको गम्भीर आरोप, यसबारेमा पनि जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता झन पछि झन बढ्दै देला त नेपाली सेनाले साथ, नेपाली सेनाले खोल्यो मुख, यसबारेमा पनि विशेष जानकारी। फेरि रविको बच्चामा उत्रिए प्रचण्ड निलम्बनको विरोध गर्दै भने ठाउँ ठाउँमा घुमाएर हेर्नुहोस् त दुःख दिएको। अब हेर्नुहोस् दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धको बाटोमा तीव्रताका साथ काम गरेर मुलुकलाई अगाडि बढाउन थालेको बताएका छन्। कोशी प्रदेश सभा आज विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको बलिदानी र सङ्घर्षको बलमा प्राप्त संविधानको रक्षा गरी आवश्यकताका अनुसार जनता र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा सम्बोधन गर्दै जाने पनि दावी गरेका छन्। यस प्रणालीमा जो कोही पनि प्रतिस्पर्धा गर्न पाउने भएकाले व्यवस्था विरोधी आवाज उठाउन आवश्यक नभएको स्पष्ट गर्दै उनले संविधान सम्मत शान्तिपूर्ण र सुशासनको बाटोबाट यस व्यवस्थालाई अझ उन्नत बनाउन सकिने केपी शर्मा ओलीको भनाइ छ। हामी जनताको गरिबी र पछौटेपन हटाएर जान चाहन्छौँ। गरिबी हटाएर मात्रै सन्तोष मान्दैनौँ। समग्र मानवीय जैविक र न्यायोचित आवश्यकताको परिपूर्ति गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री ओलीले भने नागरिक सर्वोच्चता भएको यस प्रणालीमा रहेर समृद्धका लागि छिटो काम गर्न चाहन्छौँ। रोजगारीका अवसरमा सिर्जना गर्न चाहन्छौँ। त्योभन्दा पहिला हामीले उद्यमशीलतामा जोड दिनु परेको छ। त्यसकारण देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने हो। संविधान बमोजिम तिनै तहका सरकारले सहकार्य गरेर देश विकासमा लाग्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको भौगोलिक, सांस्कृतिक र जातीय विविधतालाई मनन गरेर विविधता बीच एकता कायम गर्दै गौरवपूर्ण इतिहास भएको नेपाललाई विश्व मानचित्रमा सार्वभौम, लोकतान्त्रिक र समृद्ध बनाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्। यसअघि प्रधानमन्त्री ओलीले पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहलाई सम्बोधन गरेका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकार गठन भएपछि मात्र जनता आक्रोशित भएको प्रतिपक्षको आरोपको खण्डन गर्दै संविधान जारी भएपछि सबैभन्दा बढी समय नेकपा माओवादी केन्द्र नै सरकारमा रहेकाले यसको मुख्य जिम्मेवार माओवादी नै भएको प्रत्यारोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा महामन्त्री गगन थापाले जनताको आक्रोशलाई नजरअन्दाज गर्न नमिल्ने उल्लेख गर्दै असन्तुष्ट पक्षसँग संवाद गर्नुपर्ने बताएका छन्। जनता असन्तुष्ट छन्, असन्तुष्ट भएका जनतामा आक्रोश छ, आक्रोशलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरा म पनि मान्दछु। फेरि पनि भएको छैन, यो केही होइन भन्ने अहंकार कसैले पनि राख्नु हुँदैन। उनले भने जसले व्यवस्था परिवर्तनको लागि हामीलाई साथ दियो, जो आज हामीसँग असन्तुष्ट छ, जो रिसाएको छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। तर वर्तमान सरकार आएसँगै उनीहरू रिसाएका हुन् भन्ने कुरामा चाहिँ कहीँ कतै पनि चित्त बुझाउने ठाउँ छैन। उनले सडकमा देखिएको जनआक्रोशलाई केही होइन भन्ने अहंकार कसैले पनि नराख्न चेतावनी दिएका छन्। उनले व्यवस्थाको शुद्धिकरणका लागि संविधानका पक्षधरहरूबीच समझदारी हुन आवश्यक रहेको गगन थापाको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तामा रहेका दलहरूकै कार्यशैलीकै कारण राजावादीहरू सलबलाएको जिक्र गरेका छन्। उनले अब सरकारको क्रियाकलाप र प्रतिगामी चलखेल विरुद्ध एकसाथ उत्रिनुपर्ने आफूहरूको चुनौती भएको बताएका छन्। आज मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले अहिले सरकारको कार्यशैलीकै कारण देश आन्दोलनमय भएको टिप्पणी गरेका छन्। राजतन्त्र फर्काउने सपना समेत देख्न छाडेकाहरू अहिले सत्ताकै गलत शैलीले अहिले सडकमा ओर्लिएको बताएका छन्। सरकारको विश्वसनीयता सकिएको देखेर पुरातनपन्थी राजतन्त्रवादीहरू हौसिएका छन्। राजतन्त्रका सपना देख्न छाडेकाहरू सडकमै ओर्लिएर राजा फर्काउने भनिरहेका छन्। यसका पछाडि सङ्गठित प्रयास भइरहेको हामीलाई थाहा छ। देश बाहिर र भित्रका शक्ति पनि लागिपरेका छन्। तर यो पछिल्लो 8 महिना सत्तामा रहेका पार्टीले देखाएका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोषकै कारण राजावादी सलबलाएको प्रचण्डको गम्भीर आरोप छ। यो नयाँ सरकार गठन भएदेखि नै राजावादीहरू सलबलाउन थालेको र जनआक्रोश पनि बढ्दै गएको प्रचण्डले दावी गरेका छन्। सरकारले राम्रो काम र रवैया राम्रो देखाउन नसकेका कारण प्रतिक्रियावादीहरू सलबलाउन थालेको प्रचण्डको भनाइ छ। पछिल्लो समयमा विभिन्न आरोप प्रत्यारोप प्रचण्डले लगाइराखेका छन्। बिचौलियाहरूको सरकारका कारण आज देशको हालत गम्भीर मोडमा पुगेको प्रचण्डको भनाइ छ। विपक्षी दलका नेता समेत रहेका दाहालले दुई तिहाईको सरकार बिचौलियाहरूले हाँकिरहेको आरोप लगाएका छन्। अहिले सत्ताको ड्राइभिङ सिटमै बिचौलियाहरू बसेको प्रचण्डको भनाइ छ। 8 महिनामा सरकारले कुनै पनि निर्णय र नियुक्ति आफूले नगरेको आरोप लगाउँदै भए आफूलाई मात्रै एउटा आफूलाई देखाउन चुनौती दिएका छन्। दुई तिहाईको घोडा कसले दौडाउँदैछ भन्ने प्रधानमन्त्री र मन्त्रीहरूले होइन, त्यो घोडा बिचौलियाहरूले दौडाइरहेका छन्। तपाईहरूले पछिल्लो समय गरेका निर्णय नियुक्ति बिचौलियाको सेटिङमा भएको देखेको छु। उनले भने, सत्तामा रहेका साथीहरूले भनिदिनुहोस्, पछिल्लो समय 8 महिनामा एउटै मात्र कुन निर्णय भए जसको पछाडि बिचौलिया छैन। अहिले सत्ताको ड्राइभिङ सिटमै बिचौलियाको बास भएको छ। बिचौलियाका कारण देश बर्बादतर्फ गएको र सामन्तवादी प्रतिक्रियावादीहरू अहिले सडकमा उत्रिन थालेको बताएका छन्। तर राज संस्था कुनै पनि हालतमा नफर्किने र कुनै पनि हालतमा फर्किन नदिने उनले ठकुवा समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एमालेका सांसद सूर्य थापाले संविधानले नचिन्ने राजा शब्द प्रयोग गरिएको भन्दै सभामुखसँग रोली माग गरेका छन्। मंगलबारको प्रतिनिधिसभा बैठकमा बोल्दै उनले संसदमा संविधान, कानुन, ऐन र नियमावलीमा रहेर प्रस्तुत हुनुपर्ने बताए। पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले फेरि सपना देखे राजा बन्ने। लावण्य देशको राजा हो कि कहाँको राजा? नेपालमा राजा छैनन्। उनले भने, सभामुख महोदय, संविधान, कानुन, नियम र नियमावलीले नचिन्ने यस्तो कुराप्रति स्पष्ट रुलिङ होस्। संसदमा राप्रपा सांसद ध्रुवबहादुर प्रधानले राजा भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्बोधन गरेका थिए। संसदमा धारणा राख्ने अन्य राप्रपा सांसदले पनि शाहलाई राजा भनेरै सम्बोधन गरेका थिए। त्यसको प्रतिवाद नेकपा एमाले सांसद सूर्य थापाले गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी अहिले संवैधानिक राजसंस्था र राजा फर्किने चर्चाले राजनीतिक तातेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसत्तामा फर्काउन एक पक्ष आन्दोलित हुँदै गर्दा अर्को पक्ष संविधान र गणतन्त्रको रक्षाका लागि सडक आन्दोलनमा उत्रिने भएको छ। राजा ल्याउनु पर्ने र राजा ल्याउन नहुने दुवै पक्ष सडकमा उत्रिन थालेपछि राजनीति कता जाने हो भन्ने चासोको र चिन्ता बढ्न थालेको छ। राजनीतिक दलहरू सोमबार आन्दोलनका आगामी रणनीतिबारेकै छलफलमा व्यस्त थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सचिवालय बैठक छुट्टा छुट्टै बसेको थियो। आफ्नो पार्टी कार्यालयमा बसेको छुट्टा छुट्टै बैठकमा तीन निष्कर्ष मिल्दाजुल्दा निकालेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी बैठकले राजा कुनै पनि हालतमा नफर्किने निष्कर्ष निकालेका छन्, जसका कारण यतिखेर राजसंस्थाको बलियो आवाज जनतामानसमा पनि उठ्न थालेको छ। पुराना दलहरूले देशलाई कंगाल बनाएको, आफ्नै युवाहरू विदेशमा बेचेको र देशलाई खोक्रो पारेको भन्दै यतिखेर जनताहरू यी दलहरूप्रति आजित भएका छन्, जसका कारण पनि अब राजाको विकल्प नभएको देख्न सकिन्छ, किनकि राजा बिना यो देश बन्न नसक्ने निष्कर्षमा जनता पुगेका छन्। यता भने विवादित व्यवसायी दुर्गा प्रसाईले कसैले नसकेका काम आफूले गरेको दावी गरेका छन्। उनले आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै कसैले पनि अहिलेसम्म पूर्व राजालाई सडकमा ल्याउन नसकेको बताउँदै आफूले नै ल्याएको दावी गरेका हुन्। पूर्व राजालाई कसैले सडकमा ल्याउन सकेको थिएन, मैले ल्याएँ। उनले भने, 3 वर्षअघि यो अभियान चलाउँदा 12 भाइ मिडियाले खेदो पनि खने, गोरुगाडा चढेर अमेरिका जान लागेको भनेर आलोचना गरे। उनले हात समातेर नारायणहिटी छिराउने तयारी गरिएको बताएका छन्। कमल थापा र राजेन्द्र प्रसाद लिग्देलले 2072मा हस्ताक्षर नगरेको भए राजसंस्था जाँदैन थियो। उनले भने, अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न आए उनीहरू, अझ देखाउनका लागि नगरपालिकामा गएर पैसा पनि तिर्ने। उनले माहौल बनेपछि आएका कमल थापा र राजेन्द्र प्रसाद लिग्देलले आफूलाई सहकार्य गर्न बोलाएको भन्दै आक्रोश पोखेका छन्। चैतदेखि राप्रपाले आन्दोलन गर्ने रे, आउनु पर्यो रे, मलाई गोठालो जस्तो सम्झिएछन्, म राजासँगै आन्दोलन गर्छु, गोठालासँग सडकमा जान्न। उनले भने राजालाई सचिवालयले बिगारेको छ, हामी बनाउँछौँ, कलियुगको अर्जुन हो दुर्गा प्रसाई, तपाई रथ चलाउनुहोस्, गणतन्त्रको भोज खाएर माहौल बनेपछि आउने ढोक्सा थाप्न भन्दै लिङदेल र कमल थापाप्रति उनको कडा आक्रोश रहेको छ।